संविधान संशोधनको चर्चा चाहिँ
फगत चर्चा हो,
राष्ट्र र जनताको पक्षमा होइन, अगाडि जान होइन, पछाडि हट्न हो भन्ने आधार भएको हुनाले हामीले भनेको हो। एक उहाँहरू चाहिँ भनिराख्नु भएको छ चाहिँ दुई पार्टी सिस्टमतिर लैजाने उहाँहरूको चाहना मिडियामा यत्रतत्र आएकै छ।
के संशोधन गर्न चाहनुहुन्छ उहाँहरू?
कतिपय नेताहरूले त प्रष्टै भन्नुभएकै छ एउटा कुरा।
उहाँहरूले भन्नुभएको छ
दोस्रो कुरा, अरू नेताहरूले पनि अरू पार्टीको काम छैन भनेर पार्टीहरूलाई होच्याउने र पार्टी भनेका दुईटा मात्रै हुन् भन्ने कुरा अरू नेताहरूले पनि बोलेका बाहिर आएकै छ।
यहाँ त जनताले कुनै पनि पार्टीको काम छैन भनेका छन् नि।
जनताले भन्ने त छँदैछ, जनताले अब के के भन्दै जाने हुन्छ त्यो त हामी सबै हेरि त राखेका छौँ, त्यो कुरा होइन। मेरो भनाइ के छ भने पहिलो कुरा दुई पार्टीतिर लाने गरी संशोधन गर्ने, थ्रेसहोल्ड बढाउने भन्ने कुरा नै बेइमानी हो भन्ने छ। अहिले जसरी प्रतिनिधि सभाको पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउनु भयो नि, त्यसको मुख्य कारण त मैले त भनेको छु उहाँहरूको भय हो, भय, डरले बनाउनु भयो क्या। हतार हतार रातारात चाहिँ हस्ताक्षर गर्नुपर्ने कारण के हो भन्दा मैले देखेको सिधा कुरा हो मेरो, यो कुनै सिधा कुरा चाहिँ केही फरार अभियुक्तहरू नक्कली भुटानी शरणार्थीका 2-3 दिन अगाडि गिरफ्तार भए। गिरफ्तार भएपछि उहाँहरू डराउनु भयो। सुई चाहिँ सोझिएको थियो, मैले भन्ने गरेको छु नि, सुई चाहिँ ती फरार अभियुक्तहरू गिरफ्तार भइसकेपछि सुई अलि माथितिर पनि सोझिएको चाहिँ थियो।
माथितिर पार्टीको नेतृत्वतिर,
त्यसो त्यो सोझिएकै थियो, सोझिएकै थियो भनेपछि यति बुझ्नु होला, सोझियो प्रमाणित थियो भन्दिनँ म, सोझियो।
पार्टीको नेतृत्वसम्म किन संसदमा उभिएर क्लिन चिट दिनुहुन्छ त ती मन्त्रीहरूलाई?
कहाँ दिएको छु मैले? कसलाई दिएको छु?
तपाईँले घोषणा गर्नुभयो नि।
कसलाई दिएँ मैले? कसलाई दिएको देख्नुभयो?
एउटा मात्रै उदाहरण, रवि लामिछाने सफा हुनुहुन्छ, क्लिन हुनुहुन्छ, क्लिन हुनुहुन्छ ठ्याक्कै।
बिल्कुल मैले अहिले हो एकदम ठिक ठाउँमा तपाईँले प्रश्न उठाउनु भयो। मैले रवि लामिछानेजीको बारेमा प्रश्न उठिसकेपछि मैले सबै राज्यका संयन्त्रहरू जसले अनुसन्धानकर्ताहरू सिआइबीदेखि आइजीदेखि तिनटै आइजिपीहरूदेखि अनि विभिन्न ठाउँमा जहाँ प्रश्न उठेको छ त्यो ठाउँका संयन्त्रसँग सबैसँग बुझेको छु मैले। राय लिएपछि अहिलेसम्म त्यस्तो आरोप पुष्टि हुने कुनै पनि प्रमाण छैन भन्ने सबै संयन्त्रको रिपोर्ट आएपछि पार्लियामेन्टमा गएर मैले बोलेको छु। म त्यसकै आधारमा बोलेको हो, मैले व्यक्तिगत रूपमा कसैलाई बचाउनको लागि बोलेको होइन।
संयन्त्रहरूले जुन जुन सूचना दिए त्यसका आधारमा मैले बोलेँ भन्नुभयो। यो सबै संयन्त्रले प्रधानमन्त्रीलाई पनि ढाँट्ने रहेछन्।
अब म अहिले पनि संयन्त्रले ढाँट्यो प्रधानमन्त्रीलाई भन्न चाहन्न र मैले ढाँटेको मैले ठानेको पनि छैन। उहाँहरूसँग त्यति बेलासम्म जे प्रमाण थियो, तथ्य थियो, त्यसको आधारमा उहाँहरूले भन्नुभएको हो।